गाइज, ल गाइज, चिकन त है खाइ खाइ यहाँ मसिनो गरेर काटेर। हेलो गाइज, के छ सबैलाई नमस्कार, सबै सन्चो हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ ओमन भाइ र मिराज भाइको रुममा जाँदैछु। अनि आजको विशेष भ्लग भनेको यही हुनेछ। आज धेरै पछि भेटघाट हुनेछ म दुईजना भाइहरूसँग। अनि अब रमाइलो गरिन्छ। अब हेरौँ अब कस्तो हुन्छ, पुगौँ पहिला होइन। अनि सबैलाई मेरो भिडियो चाहिँ हेर्दै जानु होला, आज के कस्तो रमाइलो हुन्छ। अनि म चाहिँ सायद भोलि फर्किन्छु भाइहरूको रुमबाट होइन। हेर्दै जानु के अरे है। म चाहिँ रुम बाहिर निस्किसकेँ, यस्तै छ। अब कता हो स्टेसन खोज्नुपर्छ। स्टेसनबाट 1 घन्टा आधी मिनट लाग्छ भन्थ्यो, अब हेरौँ होइन। जापानको यस्तै त हो, खालि train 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 train. अब कतापट्टि जाने हो हेर्दै जाउँ होइन। गाइस, मिराज दुरालाई पनि भेटियो जापान आएर होइन। आज केटाहरूको रुममा जाने भनेको आज केटाहरूले के खुवाउँछ कुनि होइन। अब दुई भाइ दुब्ला भन्छ केटाहरूले, हुन त दुब्ला त एकदमै दुब्ला के।
गभर्मेन्ट भयो।
यही हो एसियन मार्केट, ल चोर बजार हो, चोर बजार एसियन मार्केट रे ल टोकियोको। के के लाने त राजा, ल भन आज केटाहरूले के खुवाउँछ। ल गाइस, यहाँ मिराज देख्न सक्नुहुन्छ, मिराज कतिको चेन्ज भयो हेर्नुहोस् है नेपालमा उनीहरूले।
त्यो बाटो कपडा लाएर है।
म चाहिँ कतिको चेन्ज भयो देखाउँछु ल। म चाहिँ दुब्ला भन्छ केटाहरूले, सबैले दुब्ला नै होला। काम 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 भयो,
दुब्लाएर है, फुलाएन।
दुब्लाएर खाङराङ खुरुङै भयो कि म। च्याप्प दुई भाइ जापानको आज अहिले टोकियो सिटीमा छौँ हामी। अब उनीहरूको रुममा जाने भनेको आज उनीहरूको रुममा चाहिँ आज बङ्गुरो हुन्छ, आज फेरि बङ्गुरो फ्राई हुन्छ। यहाँ त अहिले प्याज स्याज मात्रै किनेको हो कि। ल अब हेरेर जानुहोस्, भोलिसम्मको हो यात्रा केटाहरूको रुममा। त्यसपछि चाहिँ फेरि खल्ली बल्ली सकियो, फेरि ब्याक टु वर्क। यस्तै छ जापानले खाने भयो ज्यान, खाङराङ खुङराङ बनाउने भयो जापानले। ल गाइज, अब जाँदैछौँ के अरे रुमतिर। अब यसो अब सरसामान यताउति किन्न पर्ने छ बिच बाटोमा। अब मिराजदुराले किन्छ आज होइन। अब आफू त अब केटाहरूको रुममा पाहुना जाने मान्छे, पाहुना जाने मान्छेले त अब केही न केही त होला नि त। हो क्या आज
उठाइरहेको छु मसँग पैसा मैले।
केटाहरू जे होस् खोका मान कमाहा मान।
1000 रुपियाँ।
यस्तै छ हेर्नुहोस् जापानको लाइफ। के गर्ने, काम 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 काम, बिहान उठ्यो काम, दिउँसो भयो काम, राति भयो काम। अब यिनीहरूको रुममा गएर आज ओठ पनि फुटेर फेरि त्यो पानी नखाएर हो कि जाडोले हो कि के हो कि, जाडो पनि साह्रै जाडो भयो। तर यता ओसाकाभन्दा अलि कम रहेछ भनौँ, ओसाकातिर पनि जाडै थियो। ओसाकाबाट झन् क्योटो नजिक हुन्छ, क्योटोमा त झन् कस्तो मजाको हिउँ परेको थियो अस्ति जाँदा। अब आज चाहिँ मासु फ्राई गरेको चाहिँ देखाइदिन्छु मलाई, केटाहरूले कसरी पकाउँदो रहेछ, केटाहरूको ढङ्ग छ कि छैन हेर्नुपर्छ आज है। सुपर मार्केटमा आएको छौँ, किनियो दुई भाइले होइन। यहाँ चाहिँ अब गाइस आजको चाहिँ पार्टी हुन्छ, अब यहाँ गएर रुममा गएर मासु नै मासुको पार्टी हुन्छ आज।
मासु नै मासु।
ल अहिले गरौँ न, रोक न। अहिले ट्याकटुक सामानहरू किन्यो आज चाहिँ बङ्गुरको मासु मात्रै केटाहरूले। अब 6-7 हजारको सामान आज एक्लै एकै दिनमा किनियो। अब सकिन्छ कि सकिन्न, मासु आइटम मात्रै छ कि धेरै फेरि। टक्क लगाएर अब आज खाइपी गरेर सुतिन्छ।
मासु मात्रै 4000 किन्यो।
मासु मात्रै कति रे?
मासु मात्रै 4000को।
अँ
आज राति अब भोलि बिहानसम्म खाने हो।
अँ, टक्क बिहानसम्म खाएर भोलि चाहिँ म बेलुकातिर, भोलि बेलुकातिर म फर्किन्छु।
बिहानसम्म पकाउँदै खाने। अब गएर अब हामी चाहिँ अब सुत्छौँ।
कस्तो छ त जापानको लाइफ? यस्तै हो होइन त, साइकल डढाउने। ए कति रे दाम? 14,000 रे मेरो चाहिँ सेकेन्ड ह्यान्डलाई नि। यस्तो छ है जिन्दगी नेपालमा हुने भयो 14,000मा त पुरै नयाँ तालपरे गेरवालै आउँछ।
14,000 जस्तो नयाँ।
यस्तो छ हेर्नुहोस् गाइज, जापानको हालत खराब। यी नेपाली करेन्ट सरेन्ट चाउचाउ अब यिनीहरूको रुममा अब यिनीहरूले फेरि कस्तो भन्दाखेरि मेरो साइकल राखेको रहेछ, चढ्न नमिल्ने पछाडि, त्यही भएर दुई भाइ चाहिँ डोडाउँदै जानु लाग्यो।
रोकिन्छ अब गएर के गर्नु र,
अब गएर पकाएर खाँदाखेरि आज 12-1 बज्छ मेरो विचारमा।
अब गएर के गर्नु छ र?
त्यस्तो लाग्छ।
अब गएर त अब हान्नै मात्र बाँकी छ।
त्यो कस्तो लाग्छ त जापान?
बगल बगल
जापान हामी के भन्छ अरे, सिओ
बगल।
फसायो।
के भन्छ अरे, मेडिकल गर्ने बेला सँगै भएको। अब अहिले चाहिँ कस्तो लाग्छ त जापान?
काठमाडौँ सँगै भएको।
के भन्छ के अरे रियालिटी भर्सेस के अरे?
काठमाडौँ एक्सपेक्टेसन भर्सेस रियालिटी भए त्यस्तो भए।
रियालिटी। अँ, त्यस्तै हो, सेम।
ओके, त्यसै फकटमा है दलीहरूले।
तर करेन्ट सरको खाना चाहिँ छोडिँदैन।
मिराजले साइकल चला अगाडि, यता चाहिँ सेकेन्डमा चाहिँ म छु। साइकल जापानमा आएर दुईचोटि साइकल चलाएँ, ओसाकामा एउटा भाइको चलाएको थिएँ। टोकियो आएर चाहिँ अहिले यहाँ हल्का रेन्ट लिएको भनौँ न, रेन्टमा लिएको भनौँ न। रेन्ट त के भन्ने, अब माया लाएर हिँड्न माया लाएर दिएको बिचरा। अब भोलि अब मिराज सरको रुममा जाँदैछौँ के अरे होइन, अब उनीहरूको के कस्तो छ दुई भाइको रुम हेर्दै जाउँ।
कत्रो कुरा बोकेँ मैले।
फाइनल्ली केटाहरूलाई भेटियो। केटो झन् दुब्ला रहेछ झन्, या मौसी म झन् कस्तो दुब्ला। केटाहरूको रुम यी जे होस् केटाहरूले चाहिँ जे होस् केटाहरूले चाहिँ जे होस् रुम चाहिँ सफै ठिकै हो यत्तिको।
नदेखाने यार त्यस्तरी यार, त्यो भाज्याङ भुजुङ भयो फेरि।
मेरो त झन् योभन्दा नि गइगएको रहेछ मेरो।
सिया नै आयो है।
अब ल यता फेरि नेपाल।
अब जान लाग्यो, अब आज जान लाग्यो, आज भोलि जान्छ, भोलि बिहान।
ए आज जानु लाग्यो तपाईँ? ल सेफ फ्लाइट, सेफ फ्लाइट। ल राम्रोसँग जानु के रे। म त आज केटाहरूको रुममा आइयो, अब केटाहरूसँग टक्क लाएर
यहाँ अब पार्टी गरिन्छ।
अब पार्टी हान्ने। अब
पार्टी के के ल्याए यिनीहरूले, अब आज बनाएर खाने रे।
त्यो देखाउनु सुँगुरलाई अब टक्क यहाँ मसिनो गरेर काटेर यसलाई म्यारिनेट गरेर अनि सर्लक्क आज चाहिँ हान्नुपर्छ आज।
ए यता यता यता।
ल है गाइजहरू आउनुहोस् खानालाई।
केटा हो, फाइनली भेट भयो, फाइनली भेट भयो।
अब
कति महिना, 6 महिना, 6 महिनापछि भेट भयो, 6 महिनापछि भेट भयो केटाहरूसँग।
अब यसो पार्टी छ है हाम्रो त आज, यसो पार्टी छ आज दाजुभाइ।
यता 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 यता।
आज यहाँ फेरि गाइस यस्तो छ हाम्रो। ओहो हो, खजाना निकालेको केटाहरूले।
ए मेरो
केटाहरूले खाओस् भनेर निकालिदिएको नि।
कोक अब चलेर हानिन्छ।
यहाँ कपडा सुकाइङ।
अब मैले आज त्यतैतिर गएको थिएँ, काम परेको थियो त्यतातिर।
ल हल्का यो चिल्ली फ्लेक्स होइन,
अनि त्यताबाट अनि जोरदार अनि त्यहाँ कुरेर अनि सँगै आएको।
अनि त्यसपछि चाहिँ यो सोया,
अँ, यो मसलाहरू यो के अरे अचारहरू के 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 भएको भएर त्यो टेस्ट गरेर आउनुपर्छ र त्यो ढिलो टाइम लाग्यो भन्थ्यो।
यो सोया चाहिँ अलि हाल्नुपर्छ कि,
भने अब हाल्यो, थाहा छैन हाल्यो अरे। केही छैन, अब पछि अब यताबाट म कुरियर गरेर पठाइदिन्छु। अब कुरियर गरेर पठाउनु 2500 पठाइदिन्छु।
यो सोया सस भइहाल्यो होइन। केटाहरूले यो ओस्टर सस चाहिँ,
पाउँथ्यो कि
यो चाहिँ ओस्टर सस,
आउने आएन।
चिली अलि भएन जस्तो लाग्यो, थोरै भयो जस्तो लाग्यो। चिली फ्लेक्स अलिक थोरै भयो जस्तो लाग्यो कि।
चिल्ली फ्लेक्स छ है त्यहाँ
चिल्ली फ्लेक्स त अलि अहिले लास्टमा पाक्ने पाक्ने बेलामा हुन्छ के अरे, अब केही छैन। ल चिल्ली फ्लेक्स पनि केटाहरूलाई के हो यो फेरि यो हल्का यो मसला, ए जिरा पाउडर, अलिकति जिरा पाउडर, नेपाली मसलाहरू पनि मिसाउनु पऱ्यो नि होइन।
कुरियरको धेरै लिँदैन, धेरै लिँदैन, थोरै आउँछ।
अनि यो बेसार उसान,
खानु भयो
त्यसपछि गएर नुन नमक,
नुन माथि छ रोके।
दबाई अनि दिन्छु।
अलिकति नमक हाल्नु पऱ्यो फेरि।
अनि
ओस्टर कस्तो
त्यो नमकै हो नि फेरि त्यो, चिनी त होइन नि,
अलिअलि नमक हाल्नुपर्छ के,
चिनी त होइन नि भनेको कि।
ए पोखी अलिकति त
खै खै
यो यो यो
ल
त्यो
अब यसलाई एकछिन छोड्नुपर्छ।
चिनी त मैले उता माथि राखेको छु, माथि।
अँ, त्यही माथिको चिनी होइन, माथिको
त्यसपछि
अँ।
यो चिनी हो, म माथिको
माथि राखेको छु कि मैले चिनी।
आयो, धेरै हालेन त्यो नमक निकाल त।
नमक नि निकाल त अलिअलि।
यहाँ नुन हाल्ने ठाउँमा चिनी हालेको जस्तो लाग्यो।
चाखा त।
नुन नुन नुन।
नुन हो।
ल।
नुन होइन, नुन होइन।
ल, भयो भयो भयो।
नुन पनि उस्तै, चिनी नि उस्तै छ।
चट्ट लगाएर अब यसलाई एकछिन छोड्नुपर्छ राजा हो। ल, हाम्रो आजको एकछिन 3 भएर सकिन्छ त, सकिन्छ यति त।
आ, ढुक्क।
ए ढुक्क।
ल।
ढुक्क।
आज हाम्रो यो पोर्क।
पोर्क मासु।
पोर्क आज पाक्दैछ र आज हामी तिनजना दाजुभाइले सकिन्छ कि सकिँदैन, आज हेर्दै जानु होला तपाईँहरूले भ्लग होइन।
अनि यो काँक्रा भयो।
आज चाहिँ अब यसलाई चाहिँ यस्तो मजाले आम्मामा, कस्तो बवाल देखेको छ क्या।
अनि यो
यहाँ चाहिँ पहिलो चाहिँ यसलाई नुन चेक गर्नु पऱ्यो क्या, नुन लाग्यो लागेन
त्यो पहिला चाहिँ हामीले मासु भएको मात्रै ल्याउँथ्यौँ, अहिले चाहिँ बोसो मासु छाला भएको क्या थ्री पिसवाला।
होइन। केटाहरू फेरि यहाँ नेपालतिर बोल्दैछ। आज विकास चोक गाइजहरू यहाँ भेट भएको छ होइन।
अनि आलु यो पनि।
मटन हान्यो भने सर।
ल गाइज, यहाँ चाहिँ मेरो पोर्क सर्लक्क बेला डाम्दैछु मैले।
भोलि लाग्ने हो, आज त भयो।
डामेर यसलाई अमिलो हालेर साँधेर खानुपर्छ। अब मलाई चाहिँ धेरैले कम्प्लेन गरे, म चाहिँ एकदमै दुब्लाएछ अरे होइन। हुन त अब के भन्छ नि, यस्तै छ कामको प्रेसर, कामको ऊ। भ्लग आउँछ, भ्लग हेर्दै गर्नु होला। के गर्नु त अब यस्तै छ है। यहाँ अहिले यहाँ नानीसँग बोल्दैछु नेपालमा। अब के भन्नु त, अब ज्यान यस्तै अब दुब्लायो के अनि अब जापानले ज्यानै खान्ला जस्तो, ज्यानै खाला जस्तो गर्यो यी केटाहरू केटाहरू।
भ्लग भ्लग।
हल्का तेल हालौँ नि दाइ।
भाउजू।
डल्ला फेरि।
ल गाइस, अहिले यो चाहिँ फर्स्ट बान हाम्रो
पोर्क।
पोर्क हो। अब भोलि हो पकाउने। टक्क लगाएर अहिले चाहिँ यहाँ साँधेको छौँ के अरे होइन।
भोलि खाइन्छ, मेन कोर्स भोलि हो।
अहिले टक्क पहिला यसलाई चाहिँ चाखौँ।
अँ।
बाबै, कस्तो छ? बवाल छ। ल है।
आएन हौ।
अह।
आज चाहिँ मजा आयो। ल गाइस, हाम्रो चाहिँ यहाँ खानेकुरा रेडी भइसक्यो। पोर्क साँधेको पनि भयो, यता टक्क लगाएर साग, अहिले अनि टक्क यहाँ हाम्रो यो स्न्याक्स, यहाँ हाम्रो फेरि मिराज सर पनि हुनुहुन्छ, ओमन सर।
ल।
आज हामी तिनजना चाहिँ अब यसलाई चाहिँ टक्क यो सुँगुरलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ सागमा बाँधेर हान्दा कस्तो हुन्छ होइन। ओमने यसो भिडियो हान त एकचोटि मिराज यहाँ सागलाई साग बाँध्छु कि म साग बाँध्छु कि यसलाई।
यसमा ल्याए ओइ।
ल।
टक्क यसलाई चाहिँ हल्का नुन हालेको छ होइन, अलिक सानो चाहिँ लिउँ। टक्क साग सुँगुर।
ल, ल्याम्म ल्याम्म। ल, ओमनको पालि अब ओमन। ल,
मात्रै।
ओइसी देश ने।
उइसी।
ओइसी देख्ने।
उमा हो क्या।
मिठो छ। अब ओमन सानको पालि।
साग अलिक थोरै ल्याएछ कि हामीले दुई मुठा ल्याउनु पर्दो रहेछ है।
ल ल ल ल ल, आम आम। दाइजोबु देशका।
दाइजोबु देशका मलाई केटाहरूले फेरि नि अब सागमा बेरेर हान्छ अरे होइन।
कत्रो हानौँ, यो सानो भयो, ठुलै हानिदिने।
ल, सागमा बेरेर हान त पोर्कलाई कस्तो भयो ल, रियाक्सन कस्तो आउँछ है केटा हो। फेरि पोर्क फेरि मैले पकाएको नि फेरि ओइसी देश ने। ल गाइज, ओइसी देश नि हो मिराज। ल अब यो चाहिँ यति चाहिँ हामीले सक्नुपर्ने हुन्छ।
टोट्टै म ओइसी देश।
स्वाद आउँदैन, स्वाद आउँदैन भन न।
टोट्टै म ओइसी देश।
स्वाद आउँदैन, स्वाद आउँदैन, स्वाद आउँदैन। मिठो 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 मिठो।
ल गाइज, अब चाहिँ हामी यहाँ खाना स्टार्ट गर्दैछौँ।
अब खाएको त धेरै के देखाइरहने होइन, यस्तै हो अब, ए हो बाँध्ने खाने यही त हो नि होइन। अब भोलि फेरि अब केटाहरूले मोमो खाने भनिरह, मोमो खान्छ कि के खान्छ अब हेरौँ। अब भोलि अब मोमो खाएर हेरौँ होइन।
तिमी बोलेर आउनु त
भर्खर हाल्यो।
आजको पार्टी सकियो, पेट पनि डुम्म भयो। अब भोलि केटाहरूले फेरि पार्टी खाने भनिरह, मोमो पार्टी। अब भोलिको नि हल्का यसो एक दुई झलक हानेर अनि भोलि बेलुका चाहिँ फर्किन्छ होइन। अब आजको चाहिँ सुतिन्छ के अरे, अब भोलि पनि फेरि त्यो भ्लगलाई हामी समावेश गर्छौँ के अरे होइन। आजलाई यति नै छ, फेरि भोलिको भ्लग पनि त्यहीमा समावेश गरेर हाल्छु म, हेर्दै जानु होला होइन। आज कति पछि पार्टी खाइयो केटाहरूसँग बसेर, यस्तै त हो नि। अब एक्लै थिएँ, अब जहाँ गएर चल्थेन, यस भाइहरूसँग आज चप्प बसेपछि अब सुत्दिने। अब आज चाहिँ अब ठक्क लाएर तल सुतिन्छ अब तिनजना यहाँ ओचिकारे समादेश हो क्या।
राति
ल अब चाहिँ सुतिन्छ, आजको रमझम पनि सकियो के अरे। अब भोलि फेरि अर्को पार्टी हुन्छ, भोलि अर्को पार्टीलाई हेर्दै गर्नुहोस् होइन।
यो दुइटै सँगै आउँछ पार्ट।
होइन दुइटै सँगै आउँछ पार्ट। यस्तो संस्कारी हेर्नुहोस्, जापानकोमा यस्तो छ केटाहरू, भाँडा मजाइ हिजो खाए खाए के अरे, आज भाँडा माझ्दैछ, फेरि पकाएर खाने भन्ने अरे केटाहरूले। अर्को मालिक फेरि यहाँ सुत्दै है।
म भर्खर म्यारिनेट गरेँ हो कि मासु।
छ त कट, कपाल कट अलि त भित्र भित्र हेर, भित्र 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 के भयो, मुखमा बसेको हो।
पऱ्यो हौ।
2500 बचायो टोले जापानको दिवस, 2500 3000 रुपियाँ बचायो कपाल काटेर। हेलो गाइज, अब हामी उठिसक्यौँ के अरे, अघि उठेर अघि नै मोहन भाइको कपाल सपाल काटेर अब मोहन भाइले भाँडासाँडा माझेर रेडी भइसक्यो। अब आज फेरि हाम्रो चाहिँ अब मोमो बनाउने भनिरह। अनि ओमन भाइ यहाँ, ओमन भाइ चाहिँ यहाँ लसुन अदुवा काट्दैछ, मिराजले यसरी यो काटेर लिएर जाए भने। अनि यहाँ चाहिँ अब यहाँ बन्दा सन्दा मोमोको लागि होइन। अनि त्यसपछि यो फेरि यहाँ चिकन के भन्छ नि यसलाई, चिकन ड्रम, चिकन विङ। यहाँ चाहिँ अब यसलाई फेरि यसरी म्यारिनेट गरेर राख्यो। अनि यसलाई अहिले फ्राई गरेर चिटिप्प हान्दाखेरि त अनि बल्ल मजा आउँछ क्या। ल यस्तै छ होइन। अब फेरि मान्छेहरूले फेरि एक दिन ए खत्रै रमाइलो गरे यिनीहरूले त्यहाँ जापानमा भन्नु होला, एक दिन हो छुट्टीमा मिलेको बेलामा, अरू बेलामा त त्यही त हो नि। फेरि हप्तामा 6 दिन 6 दिन गाँड पेलाइ हुन्छ, एक दिन छुट्टी हुन्छ, त्यस्तै छ। गाह्रो छ हजुर, गाह्रो छ जापान। अब अहिले एकछिनमा कतिजना भेला हुन्छ यहाँ, अब केटाहरूले कति बोला होइन थाहा हुन्छ। अब हिजोबाट खाएको खाइ खाएको खाइ छ। अनि अब चाहिँ अब मलाई त मोमो खासै ढङ्ग त छैन, अब बनाउँछ मिराज र के भन्छ त्यो अर्को त्यो प्रियङ्का होइन त्यो दिदीको नाम भने प्रियङ्का दिदीले चाहिँ बनाउँछ भन्छ के अरे। अब टक्क अब हेर्नुपर्छ उनीहरूको कला। अनि धेरै पनि भएको थियो कि मोमो नखाएको मलाई, अनि मैले मोमो बनायो भए बनाउनु त भनेको, अब केटाहरूले ल ल हुन्छ भनेर बनाउनु लाग्यो। अब यहाँ चाहिँ सजिलो क्या, किमाहरू झ्याम्मा पाउने। अनि फेरि यो मैदा
त्यो त्यत्रो बन्द 99मा छ नि, मासुवाला 106।
पनि आनन्दको च्याप्प पहिल्यै राउन्ड भएको के, अब च्याप्प यसलाई बटार्ने मात्र काम के, सजिलो। आज बटार्ने चाहिँ हाम्रो यहाँ प्रियङ्का दिदी होइन। आज हाम्रो दाउरे सरले फेरि यहाँ यता कटिङ हान्दैछ।
काट्ने
जे होस् दाउरे सरले यस्तो काम चाहिँ घरमा नि गर्दै जे होस्।
कसम यो ओछ्यान उठाएर एकचोटि सट्ट सफा गराएर
बनाउँछ कि हिजो बाह्र सुत्या हो, अनि बिहान उठ्दाखेरि कपाल झऱ्यो यस्तै छ।
उठ्दाखेरि जस्ताको तस्तै भयो।
गाइज यहाँ किमाहरू रेडी भइसक्यो, किमाहरू आज
यतिकै टाङ्गो।
फोटो न यहीँ।
कति मोमो बन्छ यतिले है।
म्यागीमा तागो पनि कहिले पसिना हुन्छ अरे अब
यो चाहिँ चिकन यहाँ फ्राई बिस्तारै नर्मलमा गर्नु पऱ्यो क्या होइन।
म म्यागी भएर देखाइ।
किमा यहाँ मुसिँदैछ हेर्नुहोस्, किमा यसरी है मुस्ने फेरि गाइज।
फेरि युट्युब के अरे उसले भन्दाखेरि ग्लास नलाइकन मुसेको छ्या भन्दाखेरि।
काम छ छैन, बुहारीलाई यसो कुरा मिलाएर आइहाल।
त्यस्तोहरूलाई त गालामा हान्नुपर्छ।
ग्लोभ्स लाएर के गर्नुहुन्न, हातले मुछेको मजा हुन्छ खानालाई। अब हाम्रो यहाँ मोमो ओनरहरू दुईजना हो, मेरो भनेको चाहिँ चिकन कमाउने काम हो। यसरी सधैँ रमाइलो गर्न पाए पो बल्ल मजा हुन्छ त यार। ल गाइज हेर्नुहोस्, यस्तो हुन्छ मोमो, भाले मोमो एउटा, एउटा पोथी मोमो।
एउटा पोथी मोमो,
भाले मोमो र पोथी मोमो हो मिराज। मोमो एकदम अलिकति मेकर भनेको चाहिँ प्रियङ्का दिदीले मिराज सर। ओमन भाइ चाहिँ यहाँ यसो मूल्याङ्कन गर्दैछ कि कुन ठुलो सानो कुन ठुलो। उसको काम भनेको त्यही प्याज र बन्दा काट्ने, अब बस्ने।
अहिले भाँडो तन्काउने।
ओ सङ्गीताको कति 500 रुपियाँ उठाएर फ्रोजन ल्याएर
ल च्याप्प लाएर दुई भाँडा मात्रै आइसक्यो। अनि यो माथि माथि खप्टाउनु मिल्दैन
के
टाँसिन्छ नि।
कहाँ नि यो मात्र
होइन कि? एउटा फेरि यहाँ एउटा यसरी कि यहाँ एउटा जाली परेको कि यत्तिकै ल्याउने अनि खप्टाइदिने कि। दुई भाँडा भरेर नि दुईवटा, अब को कोले खान्छ है, अब एक एक थाल त सक्छ होला नि सबैले होइन?
टाउको पनि धोएर जानुपर्छ क्या हो।
एक एक थाल त हान्छ होला गाइजहरूले।
हाम्रो कुकम्यान @Deepak Dura।
काट्नुपर्छ।
बनाइ खायो त्यो तिम्रो मायाले।
यस्तो खानुपर्छ।
बिचरा सकिन सकिगयो। एउटा फेरि क्यामेराम्यान बन्दै हिँडेको छ। यसको यस्तो टोपी थियो र भने ओमनेको
मेरो हो।
चाया सबै सार्ने भयो
मलाई नभयो, मलाई नभयो।
ओमनेलाई।
मेरो चाहेको छ अरे हो।
टमाटर त क्यामेरा ल्याउनु पर्छ कि केटाकेटी हो।
क्यानवाला त छ नि,
क्यानवालै हो,
क्यानवाला त्यो म बड्काउनु खानाको हो क्या।
आमामा सधैँ सधैँ प्याज किन्न त 500 रुपियाँ भन्ने यहाँ दुईवटा पिसलाई नि
ठाउँमा जानु पऱ्यो नि त नि।
450को मैले हिजो कत्रो ल्याएँ हेर्नु न।
500मा त अनि कति तिनवटा त क्यान आउँछ त।
ल
मेरो हात चाउरी परेको हात चाहिँ नल्याइदे, मोमोकोमा मात्र फोकस गर।
ओ अझै
अब अर्को चाहिँ अर्कोवाला चुच्चोवाला
हे भगवान्, कस्तो कस्तो माग आउँछ यार यिनीहरूले।
नुन त अलिक चर्को चर्कै भएछ क्यामेरा यार।
ब्यास। ल झ्याउछु नि प्रेमिका सान।
ल यहाँ चाहिँ चिकन फ्राई भइसक्यो होइन, कस्तो बबाल देखियो त रातो।
अब त्यो बाँकी रहेको त 3-4 बजे।
कति
First time ever momo party in the Japan. Six, अब लास्ट सिक्स, त्यसपछि मोमो पकाउनु पर्ने हुन्छ गाइज। हिजोदेखि भात खाएको छैन है, भोक लागेको छ दह्रो। अब मोमो हान्ने हो भातकै साटो, हिजोको पनि भनेको हेर्नुहोस् अब के हुन्छ होइन। पाक्दैछ, ढिलो पाकिरहेको कि त्यही भएर। यो चाहिँ टक्क लगाएर यो चाहिँ सुप बनाउने हो। यहाँ चाहिँ मिराज सरले अब सुपमा के के भन्छ अनि सुपमाथि चाहिँ बल्ल मोमो राख्ने क्या।
स्पाइसी
ल गाइज हेर्नुहोस् यहाँ चाहिँ मोमो पाक्दैछ। तर यहाँ दुई खन्डी रहेछ कि फेरि।
घडी मेरो घडी
जापान आएर नि जे होस् मोमो पार्टी खाइयो। मोमो चाहिँ पाक्यो है
मिठो छ, त्यो लगाएको त्यो नलागेको भए भयो क्या अलि।
टक्क। कस्तो बनाएको थियो केटालाई।
यो तेल
बाबा। ल गाइस, चिकन त खै खै मोमो चिकन। ल मेरो टक्क टक्क लाएर भाग लगाऊ, अनि टक्क टक्क लाएर थालहरू लिएर आऊ।
यसो ल्याउन।
चट्ट लागेर अब चिकन सिकन मोमोसँग खाइन्छ। अब भाग लाउने मान्छे चाहिँ मिराज दुरा। ल हेर्नुहोस् गाइस,
आन्द्रा त काट्नु पर्दा लामो लामो छ।
अब च्यापछुप लागेर मोमो चिकन छोइला भनौँ न अब यो पुरै छ।
पर्छ र।
ल गाइस, आजको खानकी
यस्तो।
यही छ।
ल।
आज के कस्तो लागिरहेको त जापानमा पार्टी हान्दा केटा हो दिदी? अनि जापान चाहिँ कस्तो फिल भइरहेको त जापान?
दामी रमाइलो।
उ त्यो तल्लो हाल्नु त्यसमा हाल्नु।
ल गाइस, अब हामी चाहिँ अब यहाँ ओनेगाइसिमास हान्न लागेको।
त्यो रिलै उस ल्याएर राखिदिएन।
यो अब चट्ट लाएर हामी चारजना छौँ यहाँ, प्रियङ्का दिदी, मिरज, अमने, म।
राखिदिए राखिदिए त्यो यो उठाइदिनु खानु, त्यो उठाइदिनु खानु, यो उठाइदिनु खानु, त्यो अमनको जठो हुन्छ।
आजको
ल
हामी यहाँ मोमोसोमो
त्यसरी उसलाई त सानोमा भयो त।
हेर्नु न।
हानिन्छ।
ल चियर्स गाइज।
यस्तै छ के अरे। ल चेयर्स। फेरि हामी कति लगभग एक वर्षपछि चाहिँ हामी रियुनाइटेड भएको छौँ होइन?
होइन,
ल खाए ल खाए ल खाए ल खाए ल हो। ल खानु पऱ्यो गाइज। अब चप्प लगाएर मोमो ओनेगाइसिमास हानिदिन्छु। ल यसरी नै सधैँ पार्टी हान्नु पाम। लुछ लुछ लुछ।
म र मिराज मात्रै रहेछ खानामा बिजी।
लुसु लुसु।
हाम्रो यस्तो है।
यो चाहिँ यहाँ सुँगुरको आन्द्रा भोटेर भात पनि हान्नुपर्छ आज। मोमोसोमो सकियो के अरे। अब बेलुका सबै केटाहरू सबै काममा जाने, कोही कता जाने कि, अनि त्यो भएर अब भात पनि खाएर अनि जाने। अब ए सबै खाएर सकिसके। भुटुवा नि भुटिँदैछ, अदुवा लसुन भर्खर हालेको, कस्तो बवाल देखियो त यार।
ल अब फेरि अर्को कार्यक्रम सुरु हुँदैछ, भात खाने प्रोग्राम।
गाइस ढिक्क ढिक्क
बुङ्गुरको आन्द्रा भुटेको चिरिप्प खानुपर्छ यो।
तिमीहरू फोहोर थाल है, अब मजाले सबै फोहोर फाल्ने बेला भएर।
फाल्ने हो त्यति पऱ्यो है।
चप बोलाएर आन्द्रा भुँडी
मलाई थोरै है दिपक।
होइन आन्द्रा
दिदीलाई मनपर्ने हो त्यो नहाल्नु।
कसलाई
अन्त
ल अमने
लुगालाई टक्क हाल्नु।
ल भयो कसलाई हाल्यो
यसमा हाल्नु न, यसमा नि हाल्नु त हल्का। ल दाइजू देश।
दाइजूको देश।
त्यो झोल पनि।
बाबा।
ल झोल चाहिँ अब तिमी हाल्दा यो चाहिँ यहाँ राखेँ मैले। झोल चाहिँ ठिक्क हाल है राजा,
म आफै हाल्छु थोरै। तिम्रो गरगम गरम हालिदिन्छ।
ठिक्कै हाल। झोल चाहिँ यतापट्टि हाल है मिराज। ल गाइज, आजको चाहिँ हाम्रो यति नै हुन्छ प्रोग्राम। सकिने सकिने लाग्यो। अब यति भात खाएर चाहिँ अब म फेरि ब्याक टु वर्क हो।
ए दाइजू त तरकारी नै हुने भयो भोलि त।
1 लाख ड्याङ ड्याङ पठाउँछ यार।
अब केटाहरूलाई छोडेर जानुपर्ने हुन्छ होइन। अब Miraj sir, Oman sir, ल बाई बाई टोकियो।
कपडा लौ।
फेरि त ब्याक गरेर बनाउने यहाँ डाँडो देखाइरहेको मैले।
केही हुँदैन, केही हुँदैन, यस्तो मेमोरिज हुन्छ। हामी के भन्छ अरे मेडिकल गर्दा भेटेको आज लगभग 6-7 महिना, 7-8 महिनापछि, 7-8 महिनापछि भेटियो क्या है।
यस्तो नगर न, भन्न पर्दैन।
लास्ट टाइम उहाँ पनि भेट हुनुभयो।
7-8 महिनापछि फेरि रियुनाइटेड।
उहाँ चाहिँ अहिले ड्युटीबाट आएको रे क्युकेमा। अब म पनि यहाँबाट फर्किँदैछु गाइज। अब सकियो, सकियो आजको
हाल्नुहुन्छ तपाईँले?
हिजोदेखि भ्लग बनाएको।
के भन्छ अरे केटाहरूको भेटघाट पार्टी। अब फेरि अब कहिले हो अब यसरी गर्ने होइन। अब मेबी अब म अब चाँडै ओसाका फर्किन्छु होला जस्तो लाग्छ कि अरे मेरो विचारमा चाहिँ। त्यही भएर चाहिँ म केटाहरूलाई भेट्न आएको हो के अरे। यस्तै छ, हेर्दै जाउँ। अब फेरि फर्किनु पर्यो।
आइफोन किन्नु भयो, भ्लग बनाउँदै
घर अब टाइम लाग्छ, अब यहाँ निद्रा लाखा नभए त म गएर सुतिन्थेँ अहिले।
तिमी बनाऊ मेरोबाट।
ओमनीहरूको रुम चाहिँ 104मा यस्तो छ। ओमनहरूको रुमको ब्याकग्राउन्ड चाहिँ। ल अब चाहिँ म फर्किन लाग्यो। बाहिर जाडो छ हेर्नुहोस्, कति चाँडो टाइम सकियो जस्तो लाग्छ यार म त यार। अब फर्किनु पऱ्यो। अब कति घन्टा लाग्ने हो, 1.5 घन्टा जति लाग्छ के अरे यहाँबाट जानलाई। अनि चप्पल लाएर अनि त्यताबाट गएर यस्तै छ। अब भिडियोहरू अब यहीँ समाप्ति हुन्छ के अरे जस्तो लाग्छ मलाई चाहिँ। अब खासै केही छैन, अब म रुममा जान्छु। सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला के अरे होइन, हेरेर चाहिँ माया गरिदिनुहोस्। अब त्यस्तै हो, भ्लगहरू एकदमै कम लिमिटेडमा आइरहेको छ। नेपाल हुँदा चाहिँ एकदम बनाएको बनाइ हुन्थ्यो के अरे, अब पछि पछि बनाउँला। ल यस्तै छ। अब ओमनले यहाँ घोडा निकाल्न लागेको छ। ल हस् त, बाई बाई सबैजनालाई है। ओमनको घोडो यही हो।